महिला सशक्तिकरण र रोजगारी सिर्जनालाई संस्थागत ढङ्गले अघि बढाउने उद्देश्यसहित विराटनगर महानगरपालिका, फहद अप्रिसल गार्मेन्ट र ओरेक बीच तीन पक्षीय सम्झौता सम्पन्न भएको छ। प्रारम्भिक चरणमा 75 महिलालाई सिपमूलक तालिम दिई योग्यलाई गार्मेन्ट उद्योगमा प्रत्यक्ष रोजगारीमा आबद्ध गरिनेछ। सम्झौता अनुसार लैङ्गिक हिंसाबाट प्रभावित तथा आर्थिक रूपमा कमजोर महिलालाई प्राथमिकतामा राखी तालिम सञ्चालन गरिनेछ। तालिम पश्चात उत्पादनशील क्षमता अनुसार उद्योगमा रोजगारी सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। यसले आय अर्जनको अस्थायी आधार तयार पार्दै महिलाको आर्थिक आत्मनिर्भरता बढाउने अपेक्षा गरिएको छ। महानगरकी उपमेयर शिल्पा निराला कार्कीले अवसरबाट वञ्चित महिलालाई सम्मानजनक रोजगारी मार्फत आत्मनिर्भर बनाउने महानगरको नीतिगत प्रतिबद्धता गरिन्। विराटनगरलाई देशैभरि चिनाउने गरी पाइलट प्रोजेक्टका रूपमा अघि बढाउन कार्कीको आग्रह थियो।
र यसलाई सफल तुल्याउन विराटनगर महानगरपालिकाका मेरा पालिकाका सम्पूर्ण टिम यहाँहरूले पनि हरेक कुरालाई म्याडम यस्तो भइरहेको छ, यस्तो भएको छ, यहाँ यो मिला छैन, यहाँ त्यो भएको छैन, यसरी गरेर हामीले जुन छलफल गरेर आज हामी यो जुन साइनिङ सेरेमनीमा उपस्थित भएका छौँ। हाम्रो मोहम्मदजी जुन गार्मेन्टमा आज उहाँले आज चाहिँ 75 जनालाई रोजगारी दिने, 75 जनालाई तालिम दिएर जुन कमिटमेन्ट गर्नुभएको छ यहाँहरूसँग हैन, हामीले कामको सुरुवात गर्यौँ र आजको दिन उपरान्त प्रमुख भूमिका भनेको यहाँको हुनेछ र तपाईप्रति हामीले ठुलो विश्वास लिएका छौँ।
कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलालले बाध्यतावश पछाडि परेका व्यक्तिहरूलाई दीर्घकालसम्म लाभ पुग्ने गरी काम गर्नुपर्नेमा जोड दिए।
भोलि उहाँहरूकोमा एक वर्ष काम गरिसके पछाडि अन्यत्र जाँदाखेरि उहाँहरूले आफै स्वरोजगारको हिसाबले उद्योग व्यवसाय स्थापना गर्न अथवा अन्यत्र अन्य व्यवसाय अथवा विदेशमा जाँदा पनि उहाँहरूको के भने त्यो प्रमाणपत्रले काम गर्न सक्ने अवस्था रहोस्।
ओरेककी अध्यक्ष सविता पोखरेलले लामो प्रयासपछि योजनाले मूर्त रूपमा लिएको बताइन्। ओरेककी अध्यक्ष पोखरेलले लैङ्गिक हिंसा विरुद्ध अभियानलाई आर्थिक सबलीकरणसँग जोड्नुपर्नेमा जोड दिँदै सिप अवसर र आत्मविश्वास निर्माणमा संस्था निरन्तर सहकार्य गर्ने बताइन्।
महत्वाकांक्षी परियोजना हो यो, यसले यो हुन सक्छ कि सक्दैन भन्ने खालको धेरैवटा त्यहाँनिर प्रश्नहरू आएका थिए, तर प्रयास गर्दै गर्दाखेरि आज यो दिन पनि आयो। धेरै समय पनि लागेको होइन, बिचमा धेरैवटा उतार चढावहरूको बिच अझै यो अगाडि नै हुन्थ्यो होला, आन्दोलनले हामीलाई असर नगरेको भएदेखि यतिखेरसम्म त तालिम सकेर रोजगारी या त उहाँहरूले तलब दिन थालिसक्नु भएको समय हुन्थ्यो होला।
कार्यक्रममा गैर सरकारी संस्था महासंघ मोरङकी अध्यक्ष विष्णु शर्माले महानगर ओरेक र रोजगारीदाता बीचको सम्झौता ऐतिहासिक भएको बताइन्।
यो तीन पक्षले जुन आज सम्झौता भयो, एउटा ऐतिहासिक सम्झौता भन्छु, जसरी राजनीतिमा पनि ऐतिहासिक हुन्छ त्यस्तै यो एउटा महिला हिंसा प्रभावित महिलाहरूलाई 75 जना महिलाहरूलाई रोजगारी दिएर उनीहरूलाई आत्मनिर्भर बनाउने जुन सम्झौता भएको छ त्यो सम्झौताको लागि यहाँ सबैलाई बधाई।
गार्मेन्ट सञ्चालक नसरुलले तालिम सफलतापूर्वक पूरा गर्ने महिलालाई उद्योगमा प्राथमिकताका साथ रोजगारी दिने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा आर्थिक विकास महाशाखा प्रतीक गर्तौला, कानुन शाखाकी प्रमुख शारदा थपलिया, UNFPA Koshi प्रदेश प्रतिनिधि सरोज भूषाल लगायत महानगर ओरेक र रोजगारदाता गार्मेन्टका प्रतिनिधिसहित सरकारवालाको समेत सहभागिता रहेको थियो। महानगरभित्रै रोजगारी विस्तार गर्ने लक्ष्यसहित अघि बढाइएको यो पहलले वैदेशिक वा बरहा श्रम बजारमा निर्भरता घटाउन सहयोग पुग्ने विश्वास गरिएको छ। स्थानीय तह, निजी क्षेत्र र गैर सरकारी संस्था बीचको सहकार्यबाट उत्पादन र रोजगारी दुवै वृद्धि हुने तथा समुदाय उद्योग सम्बन्ध सुदृढ हुने अपेक्षा गरिएको छ।